परीक्षामा चिट चोराउने प्रवृत्ति हाम्रा लागि नौलो होइन, तर जनकपुरमा भने गुरु र विद्यार्थी नेताहरु नै रकम लिएर चिट चोराउने वातावरण मिलाउन सक्रिय रहेको भेटिएको छ।
यो दृश्य जनकपुरको रामस्वरूप रामसागर बहुमुखी क्याम्पसको हो, जहाँ स्नातकोत्तर द्वितीय वर्षको परीक्षा भइरहेको छ। यो दृश्यले हाम्रो शिक्षा प्रणालीलाई नै व्यङ्ग गर्दैछ।
चिट चोराउने प्रवृत्ति त कुनै पनि अवस्थामा नराम्रो नै मानिन्छ। यसले एउटा पुस्तालाई नै बर्बाद गर्छ र यो चोरी चोर्ने पुस्ता एउटा असक्षम र चरित्रहीन पुस्ता भएर जब निस्किन्छ त्यो त सारा समाजलाई र देशलाई नै आघात पुर्याउँछ।
गजब त के भने क्याम्पसका गुरु र विद्यार्थी नेताहरु नै आर्थिक लाभका लागि चिट चोर्ने र चोराउने कार्यमा संलग्न छन्। यही भएर हुनुपर्छ सरकारी तथा गैरसरकारी कार्यालयका कर्मचारी, प्रहरी अधिकृत र राजनीतिक दलका नेताहरू यसै क्याम्पसको परीक्षा केन्द्र रोज्ने प्रवृत्ति छ। यति भएपछि स्नातकोत्तर प्रमाण पत्र सजिलै हात पर्छ।
सुरुदेखि नै हामी चाहिँ कडाइ गर्ने प्रयास गरेकै हो र चाहिँ नियन्त्रित गरेकै हो। अब एउटा मोबाइल छुट्या थियो, त्यो मोबाइल पनि आज कन्ट्रोल गरेर सब खोसेर राखिदिएका छौँ। ब्यागहरू पनि कहीँ पाइँदैन, सब कन्ट्रोल गरिदिएका छौँ र पूर्ण नियन्त्रित भएको छ परीक्षा।
केन्द्राध्यक्ष समेत रहनुभएका क्याम्पस प्रमुख विजयकुमार लालले पहिलेभन्दा परीक्षा मर्यादित र व्यवस्थित रूपमा सञ्चालन भइरहेको दावी गरे पनि परीक्षा कतिको मर्यादित भइरहेको छ भन्ने त यो दृश्यले बताउँछ।
एउटा बेन्चमा 3 जना एक्जाम दिने, एउटा रोमा 9 जनासम्म थियो। पुरा भद्रगोल थियो, जाँच जस्तो लागेको थिएन। 14 जना एक्सपेल पनि पर्यो। र हामी के ठान्यौँ भन्दाखेरि एक्सपेल भन्दा पनि सुधार गर्नु पर्यो, एक्जामलाई मर्यादित गर्नु पर्यो।
यहाँनिर प्रश्न उठ्छ, देशको उच्च शिक्षा सुधार्ने जिम्मेवारी बोकेर बसेका त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका अधिकारीले यस्तै परीक्षा सञ्चालन गर्न चाहेका हुन् त? कुनै बेला शिक्षाको क्षेत्रमा निकै ख्याति कमाएको त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस राराबामा देखिएको चिट चोराउने प्रवृत्ति जनकपुरका अन्य निजी क्याम्पसहरूमा पनि सरेको छ। शिक्षा र परीक्षा प्रणालीलाई व्यवस्थित गर्न सबै पक्ष गम्भीर हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।